कानुनी राज्यमा कुनै पनि गैर कानुनी हरकत मान्य हुन सक्दैनन् र पार्टीको तर्फबाट त हामीले स्पष्ट रूपमा स्पष्ट विज्ञप्ति नै जारी गरिसकेका छौँ र कुनै पनि किसिमका गैर कानुनी हरकत जसले गरे पनि उनीहरू कानुनी दायरामा आउनुपर्छ भनेर स्पष्ट भनिसक्दै गर्दाखेरि सरकारले यो विषयमा यथोचित छानबिन गरेर त्यसको निराकरण गर्नेछ भन्ने कुरामा यसमा दुई मत रहेन। सरकारले कारबाही गर्ने नै छ। हिजै मात्र पनि संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले यी सबै विषयलाई प्रभावकारी रूपमा काम गर्नको लागि कसरी आगामी दिनमा संसदलाई अगाडि बढाउने, समितिहरूको छलफललाई कसरी अगाडि बढाउने र संसदीय दलमा रहेका हाम्रा सांसदहरूलाई कसरी इम्पावर गर्ने भन्ने विषयमा हामीले हिजो छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यालयमा गएर, कार्यकक्षमा गएर यी विषयहरूमा छलफल गरेका छौँ। पछिल्ला दिनमा सरकारले गरेका थुप्रै राम्रा कामहरूका विषयमा त्यति धेरै चर्चा गर्न पाएका छैनौँ, सकारात्मक चर्चा गर्न पाएका छैनौँ। विरोधका लागि विरोध अत्याधिक धेरै भइरहेका छन् र सरकारले गरेका जनपक्षीय कामहरूका विषयमा हामीले जनतालाई बुझाउन नपाउँदै गर्दाखेरि काहीँ कतै कामै पो नभएको हो कि भन्ने भाष्य न्यारेटिभ पनि बनाउनको लागि तत्परता देखियो, तर त्यसो भएको होइन। सरकारले थुप्रै सकारात्मक कामहरू गरेका छन्। विशेष गरी सुशासनको पाटोमा काम गर्दै गर्दाखेरि सरकारले धेरै काम गरेका छन्। यी सबै पाटोमा आजसम्म सरकारले गरेका निर्णयहरू र गरेका कामहरूलाई जनतामाझ पुर्याउनको लागि र सरकारले गर्नुपर्ने कामहरूमा खबरदारी गर्नको लागि पनि सांसदहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भनेर हिजो संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले छलफल गरेका छौँ।
यसले चाहिँ साइकोलोजी पढिरहेका विद्यार्थीहरूले लाइसेन्स पाउन् र देशमै रोजगारीको सिर्जना होस् र गाउँमा हामीलाई त सहरमा घटनाहरू घटे सबैको समाचार बन्न सक्छन्, गाउँमा फेरि पनि दिदीबहिनीहरूलाई कति धेरै अप्ठ्यारो छ, बढ्दो बेरोजगारीले गर्दा दाजुभाइलाई कति अप्ठ्यारो छ। गाउँदेखि चाहिँ सहरसम्म पुग्ने खालको राज्यको संयन्त्रमा हुने गरी साइकोलोजिस्ट जो विज्ञ साइकोलोजिस्ट छन् उहाँहरूलाई राखेर स्वायत्त रूपमा चाहिँ एउटा मेन्टल हेल्थ काउन्सिल चाहिँ देशमा आवश्यक छ, जसले चाहिँ स्थानीय तह, प्रदेश तह र सङ्घसँग मिलेर चाहिँ वडासम्म पुग्ने गरी चाहिँ अब मानसिक रोगको जुन समस्या बढ्दो छ नि यसमा चाहिँ परामर्श गर्न चाहिँ आवश्यक छ भन्ने मैले आज मुद्दा उठाएको छु। र यसमा म अब आगामी दिनमा यो मुद्दालाई साथ दिने प्रतिपक्ष, सत्तापक्ष सबै मान्यज्यूहरूसँग म गहिरो सरसल्लाह गर्नेछु र त्यस पश्चात चाहिँ म सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालयमा, शिक्षा मन्त्रालयमा यसमा चाहिँ म आफै गएर मान्यज्यूहरूको टिमलाई लिएर यसमा मैले गहिरो अध्ययन गर्ने, छलफल गर्नेछु र मेन्टल हेल्थ काउन्सिलका लागि चाहिँ आवाज उठाउनेछु।
तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँले उठाएको यो मुद्दा सरकारले पुरा गर्ला, साँच्चीकै कार्यान्वयन गर्ला भनेर?
सरकार लाग्छ, किनभने पहिला पनि सरकार नलागेको चाहिँ होइन, पहिलाका सरकार पनि यस्ता अप्रिय घटनाहरू घट्दाखेरि गहिरो रूपमा चाहिँ लागेकै नै हो। तर यसको पछाडि चाहिँ के भयो त भन्दा हामीले पूर्वाधार बनायौँ। हेर्नुहोस्, हाम्रो डिजिटल प्रविधि आयो, विकास भए, तर मानसिक विकास चाहिँ भएन, मानसिक पूर्वाधारको चाहिँ विकास भएन। त्यस कारणले गर्दा यसको एउटै मात्र उपयुक्त विकल्प के हुन्छ भने हरेक निकायका परिषद हुने, काउन्सिल हुने, अनि नेपालमा व्याप्त यो मानसिक रोग जो छ नि बढ्दो रूपमा, यसको चाहिँ परिषद काउन्सिल किन नहुने? यसमा चाहिँ राज्य लाग्छ, म विश्वस्त छु, यसमा साथ दिन्छ।
अधिवेशन सुरु भइसकेपछि सांसदहरू आफ्ना निर्वाचन क्षेत्रमा जान नपाएको निकै समय भएको हुँदै गर्दाखेरि केही समय उहाँहरूले निर्वाचन क्षेत्र जान मिल्ने गरी ब्रेक गर्ने भन्ने कुरा चर्चा चलिरहेको छ। सम्भवतः चाँडै नै हुन्छ होला यो कुरा। र निश्चय पनि जननिर्वाचित सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा नजाने भन्ने कुरै रहेन। अझ विशेष गरी यतिखेर बाढी पहिरोको मौसम छ। प्रत्येक वर्ष जस्तै हामीकोमा बर्खाको सिजन छ र बाढी पहिरो यतिखेर धेरै हुन सक्ने सम्भावना छ। यी कुरालाई पनि मध्यनजर राख्नुपर्छ र जनता निर्वाचन क्षेत्रमा नजाने त सम्भावनै रहेन।
अब यो संसदको बजेट अधिवेशनका लगभग धेरै कामहरू, धेरै कानुनहरू यति बेला संसदमा टेबल भएका छन्, बजेट पास भयो। यो संसदको बजेट अधिवेशन भलै अफिसियल नै नसकिसके पनि यो कतिको प्रभावकारी भयो? खास गरेर विपक्षी बेन्च लगातार एउटा बेन्च चाहिँ संसदका नियमित गतिविधिहरूमा काम कारबाहीमा उठेर नियमित विरोध गर्ने जस्तो परिपाटी बस्यो। अब यसलाई न्यूनीकरण गर्ने यहाँहरूले के पहल गरिरहनु भएको छ?
बजेट अधिवेशन अपेक्षाकृत बजेटले सम्बोधन गर्नुपर्ने पाटाहरूमा सम्बोधन गरेको छ। बजेट पास पनि भइसकेको अवस्था हो यतिखेर। र प्रतिपक्षबाट सदनमा गर्नुपर्ने खबरदारी त्यो निरन्तर चलिरहेको छ। यो प्रतिपक्षको धर्म पनि हो। र संसदमा उपस्थित सांसदहरूले कानुन निर्माण गर्ने पाटोहरूमा गरेका केही अभ्यासहरू सकारात्मक नै छन्। धेरै सांसदहरूको लागि पहिलोचोटि संसदीय अभ्यास भएको हुँदै गर्दा उहाँहरूले सोचे जस्तै धेरै कुराहरू प्रभावकारी रूपमा अगाडि नबढेको पनि उहाँहरूलाई महसुस हुन सकेको हुनसक्छ, विशेष गरी कानुन निर्माणको पाटोमा। तर यो बजेट अधिवेशन भएको हुँदै गर्दा धेरै समय बजेट छलफल प्रक्रियामा बितेको र त्योसँग जोडिएको हुँदै गर्दाखेरि कानुनी त्यो हुँदै गर्दाखेरि पनि धेरैवटा कानुनहरू निर्माण भएका छन् र समग्रमा अधिवेशन सकारात्मक रूपमै अगाडि बढेको छ र बजेटको पाटोबाट सम्बोधन गरेका विषयहरूका चर्चा परिचर्चा भएका नै छन्। तर जनअपेक्षा अनुसार योचोटिको बजेटमा हामीले निकै पछिल्लो समयमा आएर काम गर्न पाएका थियौँ। अर्थमन्त्रीज्यूले सुरुवाती चरणदेखि काम नगरेको हामी सबैले जोडिएकै निकै पछाडि हो र बजेट निर्माणको निकै प्रक्रिया टुङ्गिसकेपछि जोडिँदै गर्दाखेरि पनि धेरै विषयहरूलाई सम्बोधन गरेको छ। त्यसकारण अब यो अधिवेशनले को निष्कर्षमा हामी पुग्दै गर्दाखेरि, अधिवेशनको अन्त्य अन्त्यमा पुग्दै गर्दाखेरि बजेटले सम्बोधन गरेका विषय लिएर जनताहरू आफ्नो गाउँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँ जनताका परेका समस्याहरू सम्बोधनको पाटोमा बजेट मार्फत र बजेट कार्यक्रम मार्फत सम्बोधन गर्नका लागि उहाँहरूले काम गर्ने समय पाउनेछन्। त्यसकारण समग्र रूपमा म यो अधिवेशनमा भएका सबै गतिविधिहरूलाई सकारात्मक रूपमा लिएको छु र प्रतिपक्षबाट उठेका आवाजहरूलाई पनि सरकारलाई खबरदारी गर्दै गर्दाखेरि उहाँले उठाएका यी सबै आवाजहरूलाई एकदमै सकारात्मक रूपमा लिएको छु।
जस्तो सोमबारबाट सानमा पर्ने कर्मचारीहरू कार्यालय समयमा भित्र छिर्न नसक्ने समस्या देखियो। यो खास यो सरकारले घटनाक्रमको छानबिन गरेर दोषीहरूलाई कारवाही चाहिँ कहिले गर्छ?
अब निर्वाचन क्षेत्रमा जानुभन्दा अगाडि एकचोटि हामी संसदीय दलमा सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसहित संसदीय दलका नेतासहित हामी छलफल गरेर निर्वाचन क्षेत्रमा जानेछौँ र फर्केर आइसकेपछि फेरि थुप्रै कानुनहरू आजै कानुन मन्त्रीज्यूले भन्नुभयो जस्तै गरी 166वटा कानुनहरू बनाउनु पर्नेछ र त्यो बनाउने प्रक्रियामा अब सदनमा प्रस्तुत हुँदैछन्। ती कानुन निर्माण गर्ने पाटोमा हामी आगामी दिनमा सशक्त भएर काम गर्नेछौँ र अहिलेसम्म कानुन निर्माणको पाटोमा प्रतिनिधि सभामा जति प्रयास गऱ्यौँ त्यो प्रयास गर्दै गर्दाखेरि पनि राष्ट्रिय सभामा हामीसँग पर्याप्त होइन, राष्ट्रिय सभामा हाम्रो सङ्ख्या नभएकै कारण केही कानुनहरू सहज रूपमा पास हुन सकेका छैनन्। यी सबै पाटोलाई मध्यनजर गर्दै गर्दाखेरि सबैसँग सहकार्य गरेर संवाद गरेर जनपक्षीय कानुनहरू बनाउँदै गर्दाखेरि सबैजनाको सहभागिता, सबैजनाको सहयोग कसरी प्राप्त गर्न सकिन्छ भन्ने पाटोमा हामी एकदमै छलफल गरेर गहन रूपमा छलफल गरेर काम गर्नेछौँ।
निरन्तर लाग्नेछु। तपाईँहरूले पनि, आम नागरिकले पनि यसप्रति चाहिँ गहिरो यसमा अध्ययन गरिदिनु होला र जुनसुकै व्यक्ति पनि यसमा मेन्टल हेल्थ काउन्सिल अथवा मानसिक स्वास्थ्य परिषद बनाउनुपर्छ। यसमा चाहिँ विज्ञ साइकोलोजिस्ट हुनुहुन्छ भने मलाई चाहिँ सम्पर्क गर्न पनि अनुरोध गर्न चाहन्छु। नेपालमा साइकोलोजी पढ्ने टियु र केयुमा पढाइ हुन्छ, ब्याचलरमा पढाइ हुन्छ, मास्टरमा पढाइ हुन्छ। एउटा विडम्बना के छ भन्दा ब्याचलरमा साइकोलोजीको अध्ययन गराइन्छ, तर ब्याचलर पछि चाहिँ लाइसेन्स नपाउने कारणले गर्दा चाहिँ थुप्रै म जस्ता युवाहरू साइकोलोजी पढिसकेपछि ब्याचलर उनीहरू लाइसेन्स नपाइसकेपछि उनीहरू विदेश हिँड्नु बाध्यता छ। त्यस कारणले गर्दा पनि एउटा लाइसेन्सको सिस्टम ल्याएर साइकोलोजी पढ्ने जुन विद्यार्थी हुनुहुन्छ उहाँहरू पास आउट भइसकेपछि लाइसेन्सको एउटा प्रावधान गर्नुपर्छ। त्यो पनि यही काउन्सिलमा, जुन मैले भने मानसिक स्वास्थ्य परिषद मेन्टल हेल्थ काउन्सिलमा राख्नुपर्छ भन्ने मेरो चाहना छ र यसमा चाहिँ सम्पूर्णको साथ मिलोस्। आज मैले सदनमा यही बोलेको छु। म फेरि पनि भन्छु, हरेक दिन घटनाहरू घटिरहेका छन्। सहरमा घटना घटे आम सञ्चारले थाहा पायो, तर गाउँघरमा हरेक मानिसमा मानसिक रोगले व्याप्त छ। मनोचिकित्सकको निकै नै ठुलो आवश्यकता देखिन्छ। त्यसमा चाहिँ गाउँको आवाज पनि उठाउनका लागि सहर गाउँको दुइटै समेटिने खालको चाहिँ मानसिक स्वास्थ्य परिषद नेपालका लागि अत्यन्त आवश्यक छ। यसमा विज्ञ कोही हुनुहुन्छ भने पनि मलाई र सरकारसम्म पनि पुग्दिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you.
अब एउटा अन्तिम प्रश्न।
हस्, thank you. अब योमा लागौँ।